बढी आए मरिन्छ भनेर छाने हो।
आउँदै गरेको निर्वाचन चाहिँ हुँदैन भन्ने चाहिँ कुनै पनि हालतमा हुँदैन भन्ने उहाँ चाहिँ दाबी पनि गर्नुभएको छ।
फागुन 21 गते चुनाव हुँदैन।
त्यो लड्ने हो कि
यो बाराको जुन घटना भएको थियो, यो बाराको घटनाले यहाँले चाहिँ कसरी लिनुभएको छ?
म चाहिँ यस्ता सुरक्षा थ्रेटहरूलाई चाहिँ सामना गरिरहेको। अब मैले बोल्दाखेरि जहिले पनि के बोल्नुपर्छ र के बोल्नु हुँदैन भन्ने कुरा धेरै विचार गरेर बोलेको हुन्छु।
नेता महेश बस्नेतज्यू अहिले आइसक्नु भएको छ, हामी यहाँलाई अहिले देखाइरहेको छौँ।
जस्तै आज तपाईँमाथि जुन आक्रमण भयो नि, कसरी लिनुभएको छ तपाईँले?
अब यो जेनजीको नाम चाहिँ दुरुपयोग नगरिकन आफ्नै पहिचानमा साथीहरूले गरे भए हुन्थ्यो। अब बुझ्दै जाँदा नेवीसँग आबद्ध साथीहरू भन्ने बुझियो। अब जेनजीको नाम दुरुपयोग गरेर विभिन्न स्वार्थ समूहहरू, राजनीतिक समूहहरू, अराजक समूहहरू सक्रिय छन् भन्ने कुरा चाहिँ सरकारको लागि र स्वयं जेनजी समूहको लागि र हाम्रो लागि पनि एउटा शिक्षा हो आजको यो आक्रमण।
तपाईँले पनि बोल्ने क्रममा केही बढी नै बोल्नुहुन्छ भने तपाईँलाई लाग्दैन त?
यहाँ चाहिँ अब आम नेपालीको चाहिँ यहाँ गुनासो पनि रहेको छ, प्रतिक्रिया हामी कमेन्टमा देखिरहेका हुन्छौँ। यस विषयमा तपाईँको धारणा के रहेको छ?
अब मैले बोल्दाखेरि जहिले पनि के बोल्नुपर्छ र के बोल्नु हुँदैन भन्ने कुरा धेरै विचार गरेर बोलेको हुन्छु। मेरो बोलीले अराजकता कहिले पनि फिच्दैन। अब अराजकता र जुझारुपनको बिचको भिन्नता मान्छेले छुट्याउन नसक्या हो। अब हामी चाहिँ एउटा जुझारुपन भएका व्यक्तिहरू हौँ। जुझारुपन भनेको चाहिँ लोकतन्त्र मान्ने, विधि मान्ने, राष्ट्रियताको पक्ष पोषण गर्ने, मुलुकको हित र एकताको पक्षमा लाग्ने, समृद्धिको पक्षमा लाग्ने, विकासको पक्षमा लाग्ने, जनताको बिचमा विभेद नभड्काउने, सद्भाव कायम राख्ने, जातीय भड्काउको कुरा नगर्ने, धार्मिक भड्काउको कुरा नगर्ने, क्षेत्रीय भड्काउको कुरा नगर्ने, त्यो चाहिँ हाम्रो पार्टीको सिद्धान्त नै हो। त्यसो भएको हुनाले मैले चाहिँ जहिले पनि बोल्दाखेरि एकदम के बोल्नुपर्छ र के बोल्नुहुन्न भन्ने विचार गरेर बोलेको हुन्छु।
जस्तै
यतिखेर तपाईँको सुरक्षामाथि पनि, तपाईँको सुरक्षामा पनि धेरै जुन चुनौती देखिएको छ, यसलाई कसरी लिनुभएको छ?
चुनौती देखिएको छ अहिले चाहिँ सुरक्षा अवस्था पनि यहाँ चाहिँ अब भनौँ न
अब त्यस्तो चुनौती त मैले फिल गरेको छैन होइन। र फेरि मैले धेरै किन फिल गर्दिनँ भने म पोलिटिक्समा कम्युनिस्ट पार्टी नेकपा एमाले छान्दा बढी आए मरिन्छ भनेर छाने हो। किनभने मेरो पार्टी चौथो थियो जतिखेर म 54 सालमा गाविसको अध्यक्ष थिएँ। पहिलो काङ्ग्रेस, दोस्रो राप्रपा, तेस्रो नेमेकिपा थियो। त्यो ठाउँमा एमाले भएर म जित्या हो। र भक्तपुर मेरो पार्टी यहाँ मोरङ जस्तो सुसाइड जस्तो बलियो थिएन। यहाँ गिर्जा मनमोहनहरूले जितिरहँदा मेरो पार्टी चाहिँ भक्तपुरमा चौथो थियो। काङ्ग्रेस नेमेकिपा पालसँग जित्थ्यो, राप्रपा तेस्रो हुन्थ्यो र हामी 5000 6000 भोट ल्याउँथ्यौँ होइन। त्यहाँ एमाले भएर हिँड्न साह्रै मुस्किल भएको ठाउँमा मैले पार्टीमा लाएर चुनाव जित्या हो। र म एमालेमा लाग्नु पछाडिको कारण चाहिँ पछाडि परेको वर्ग र समुदायको हितमा यसले काम गर्छ, विकास गर्छ, समृद्धि गर्छ भन्ने लागेको थियो।
अन्तिममा
तपाईँहरू चुनावको पक्षमा हुनुहुन्छ कि हुनुहुन्न?
म चाहिँ यस्ता सुरक्षा थ्रेटहरूलाई चाहिँ सामना गरिरहेको। हिजो माओवादी कालमा पनि उहाँहरूको सामाजिक फाँसीवादका विरुद्ध युथ फोर्स बनाएर लडेको विराटनगर यसको एउटा केन्द्रै थियो। यसपालि पनि विराटनगर चर्चामा ल्याइदिए नक्कली जेन्जीहरूले। जे होस्, म यति मात्रै सुझाव दिन चाहन्छु कि विरोध गर्ने एउटा मर्यादा र सीमाभित्र सबैले विरोध गरौँ। हामी विरोध र आलोचना सहने पार्टी हो, हामी विरोध र आलोचना असहिष्णु पार्टी होइन।
जस्तै मैले फागुन 21 गते चुनावमा चाहिँ मनसा
यो फागुन 21 गतेको चुनावमा जाने यहाँहरूको मनसाय किन छैन?
तपाईँहरू के छ, तपाईँहरूको त्यो लड्ने हो कि
फागुन 21 गते चुनाव हुँदैन। यो सरकार चाहिँ नि संविधानको कुनै धाराबाट नबनिकन यो ढुङ्गे धाराबाट बनेको सरकार भएको हुनाले यो ढुङ्गे धारावाला सरकारले संविधान कायम पनि
कतै न कतै त्यो उहाँहरूले
होइन, अरू पार्टीले चाहिँ
गर्दैन, विधिको
कसैले नभए पनि जेनजीले त उहाँहरूलाई मानिरहेछ नि त, यो उहाँहरूको सरकार त मानिरहेछ नि,
मानिराख्नु भएको छ अनि एमालेका हजुरले चाहिँ मात्र नमानेको अवस्था देखिएको छ।
कुनै पार्टीले पनि मान्दैनन्।
साइन गरेको छ नि।
अब कतिपय लाग्यो के होला भने एमाले चाहिँ देशको सबभन्दा ठुलो शक्ति हो, यही मौकामा यसलाई परास्त गर्न सकिन्छ भन्ने लाग्यो होला। त्यो सम्भवै छैन, चुनाव हुँदै हुँदैन र हामी संसद पुनर्स्थापनाको पक्षमा छौँ। अब संसद पुनर्स्थापना तीन आधारमा यो सरकार ढल्छ होला। एउटा संसद पुनर्स्थापनाको प्रक्रियाबाट ढल्ने सम्भावना छ, अर्को सुशीला कार्की आफैले राजीनामा दिने सम्भावना धेरै गलेको थाकेको र अगाडि बढ्न सकिँदैन भन्ने निष्कर्षमा पुगेको जस्तो लाग्छ। अर्को चाहिँ नि अब यो कुनै संविधानको धाराबाट नबनेको सरकार भएको हुनाले ढुङ्गे धाराबाट बनेको सरकार ढुङ्गे धाराबाट जाने गरेर राष्ट्रपति रामचन्द्र पौडेलजीले यसलाई बिदा दिनुभयो भने पनि अन्यथा धेरै मान्नु पर्दैन जस्तो लाग्छ।
अन्तिममा जस्तै नेताजी, यो बाराको जुन घटना भएको थियो, यो बाराको घटनाले यहाँले चाहिँ कसरी लिनुभएको छ?
12 घटना पनि जेनजीको नामको घुसपेट हो। सरकारी कार्यालयदेखि किसान श्रेष्ठको घरसम्म जलाउने एउटा भाइले प्रहरीको पक्रा पूर्जी आइसके पछाडि आक्रोश व्यक्त गरेका हुन्। सुदन गुरुङहरू गएर त्यहाँ घिउ थपे। अब किसानजीको बाँकी घर पनि जलाउँछु, जग्गा पनि कब्जा गर्छु भन्ने अमर्यादित काम गरेका छन्। त्यहाँको प्रहरीले चाहिँ हाम्रो साथीहरूलाई, 3जना साथीहरूलाई समातेर झुटो मुद्दा लगाएको छ। त्यहाँको गेट भत्काउने, त्यहाँ आतङ्क सिर्जना गर्ने, एयरपोर्टको गेट भत्काउने र आपराधिक गतिविधिमा संलग्न भएको र प्रहरीले समन योजना बनाएको छ। प्रहरीले बनाउने समन योजना बनाएको कुरालाई गृहमन्त्रीले दबाब दिएर एसपीले फिर्ता गराउनु भएको छ र सरकारी वकिल कार्यालयले पनि त्यो युवा सङ्घको झुटो मुद्दा लागेका साथीहरूलाई हाजिर जवानीमा छोड्न प्रहरीको प्रयत्नलाई साथ दिएको छैन। यसबाट के बुझिन्छ भने यो सरकारलाई प्रहरी प्रशासनको पनि साथ छैन, न्यायालयको पनि साथ छैन, सरकारी वकिलको पनि साथ छैन। यो सरकार चाहिँ नि एक्लिसकेको अवस्था हो।
सिमराको घटनामा नि एमालेको तपाईँको पार्टीको कार्यकर्ताले कुटपिट गरेको पनि भिडियो भाइरल त्यो सार्वजनिक भएको छ, यसलाई कसरी
हाम्रो कार्यकर्ताले कुटपिट गरे होइन, हाम्रो गेट भत्काएर हामीलाई प्रवेश निषेध गरेर जुन खालको आपराधिक कर्ममा लागेका पक्राउ जारी भएका व्यक्तिहरूले गरे, स्थानीय जनताले त्यो प्रतिरोध गरेका हुन् होइन। मैले धेरै ठाउँ भनेको छु, हामी विरोध आलोचना सहन्छौँ, त्यो एकदम यो लोकतन्त्रको एउटा चाहिँ प्राकृतिक विषय हो। तर अवरोध भयो भने चाहिँ प्रतिरोध हुन्छ। अब हाम्रो गेट भत्काउने, हाम्रो फोटा च्यात्ने, हाम्रा साथीहरूलाई चाहिँ आउन नदिने, एयरपोर्टको गेट भत्काउने जो हरकत भयो त्यसको विरुद्ध अलिअलि युवाहरूले प्रतिरोध गर्नु स्वाभाविक हो।
भर्खर केपी ओली सरले भन्नुभएको थियो नि हामी माथि आक्रमण गर्यो भने हामी पनि
हस् हस् हस्, धन्यवाद। दर्शक पनि हामी देखाइरहेछौँ अहिले नेकपा एमालेका नेता महेश बस्नेतज्यू अहिले यहाँ विमानस्थल प्रवेश गरिसक्नु भएको छ र उहाँ
हामी विरोध सहन्छौँ। अब अवरोध
कानुनी बाटोबाट
अब केही बेरमा काठमाडौँ प्रस्थान गर्ने क्रममा हुनुहुन्छ र हामी यहाँहरूलाई अहिले देखाइरहेको छौँ।
भयो प्रतिरोध हुन्छ। हामी प्रहरी प्रशासनलाई कानुन।
उहाँले चाहिँ भन्नुभएको छ अब फागुन 21 गते आउँदै गरेको निर्वाचन चाहिँ हुँदैन भन्ने चाहिँ कुनै पनि हालतमा हुँदैन भन्ने उहाँ चाहिँ दाबी पनि गर्नुभएको छ। थप यहाँहरूलाई हामी फेरि पनि देखाउनेछौँ। अहिले म बिदा चाहन्छु। ब्रेकिङ नेपाल न्युज हेर्दै गर्नुहोला। धन्यवाद, नमस्कार।